हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज हामी एकजना गुप्त साधक छन्दो विज्ञान दाहालज्यूसँग उहाँको व्यक्तिगत अनुभूति हामीले लिएका थियौँ। हिजो मात्रै मैले फोन गरेँ उहाँलाई। आज हामीले कार्यक्रम जुरायौँ पनि। हुन त संयोगवश आज सरस्वती पूजाको दिन परेछ र यो साक्षात्कार र सत्सङ्ग पनि यो दिव्य मन्दिर सरस्वती मन्दिरमा हामी गर्न जाँदैछौँ। यो अस्तित्वको इच्छा, परमात्माको इच्छा, किनभने यो भूमिमा मेरो बाल्यकाल यही भूमिमा बितेको हो। यही सरस्वती मन्दिरमा आएर धेरै पटक हामीले यहाँ कार्यक्रम पनि गरेका थियौँ, यहाँ बुनिया प्रसाद पनि खाएका थियौँ। तर आज अस्तित्वले आध्यात्मिक प्रसाद लिन पनि यही ठाउँमा बोलाउनु भएको छ। यो भगवानको महिमा, यो देवीको महिमा। मसँग हुनुहुन्छ श्रद्धेय श्री छन्दो विज्ञान दाहाल। कार्यक्रममा स्वागत छ हजुर।
धन्यवाद। यो पावन सरस्वती मन्दिरमा सरस्वती माताको पावन दिनमा आफ्ना विचारहरू राख्न, जिज्ञासा शान्त गराउन, श्रद्धालु भक्तहरूको श्रोताहरूको नजिक पुग्न अवसर दिनुभएकोमा राजनमणि पौडेललाई धन्यवाद दिन चाहन्छु। साथै दिव्यपुरी च्यानललाई पनि मेरो तर्फबाट धन्यवाद छ।
हजुर,
र अब म उहाँको जिज्ञासा यथासम्भव शान्त गर्न प्रयास गर्नेछु।
मलाई चाहिँ अलिकति विषयवस्तु मैले यो जुन पातञ्जल योग सूत्र, यसलाई चाहिँ तपाईँको सैद्धान्तिक भन्दा पनि व्यवहारिक र आत्मबोध, आत्मचिन्तन र साधनाका विषयमा आज एउटा सत्सङ्ग गर्ने मैले एउटा जमर्को गरेको छु। र सुरुवातमा चाहिँ अघिल्लो भिडियो हेरेर कस्ता कस्ता दर्शकहरू जोडिनु भयो र उहाँहरूको जिज्ञासा कस्तो थियो?
त दुई चारजना श्रद्धालु श्रोताहरूले जिज्ञासा राख्नुभयो मसँग। उहाँहरूको विचारमा, उहाँहरूको जिज्ञासामा आएका मुख्य कुराहरूमा त अनादि अनन्त अव्यक्त दिव्य शक्तिको अनुभूति कसरी गर्न सकिन्छ, त्यो चाहिँ सरल तरिकाले बुझाइदिनु भए हुन्थ्यो भन्ने कुरा धेरैबाट आयो। अर्को कुरा त यो पातञ्जल योगको बारेमा जिज्ञासा राख्ने श्रोताहरू पनि धेरै भेटिनुभयो। उहाँहरूले त पातञ्जल योगका सुरुका चारवटा सूत्रहरूमा नै सबै थोक छ भनेर त्यहाँ बताइएको छ। त सबै थोक के के छ त्यहाँ र किन ती महत्त्वपूर्ण भए र सबै पातञ्जल योग सूत्रभित्रका मुख्य कुराहरू तिनै चारवटा सुरुका सूत्रहरूमा आउँछन् भन्ने कुरा त्यहाँ उल्लेख भएको छ। त्यो कसरी आउँछ त्यो बुझाइदिनु भए हुन्थ्यो भन्ने किसिमका जिज्ञासाहरू पनि आए। र अब हाम्रो दोस्रो भेटमा ती चारवटा सूत्रहरूले के कुरा बताएका छन् त भन्ने बारेमा हामी जिज्ञासा शान्त गर्ने प्रयास गर्नेछौँ। अब पहिलो सूत्र छ अथ योगानुशासनम।
हजुर हो,
अथ योगानुशासनम, यहाँ तीनवटा शब्द छन् मुख्य।
हजुर
अथ यो अव्यय शब्द हो, योग अर्को शब्द छ, अनि अनुशासनम एउटा शब्द छ। ती तीनवटा शब्द छन्, जसमध्ये अथ शब्दको अर्थ यो योग योग जो हो यो अनादि छ। यो कहिलेदेखि सुरु भयो भनेर आदि समय टुङ्ग्याउन सकिँदैन यसको। यो कसरी त?
यसमा मैले हजुरको एउटा के कुरा गरेँ भने, सुरुमा चाहिँ हजुरले योग अनादि छ भन्नुभयो नि, कति दर्शकहरूलाई लाग्न सक्ला, कतिबाट त हुन त सुन्नुभएको छ। योग शब्द भनेको चाहिँ के हो? योगलाई आध्यात्मिक अनुभूति के हो? योग भनेको के हो?
योग शब्दको अर्थ हो मेल, एकाकार हुनु। दुईटा नभई त एकाकार हुँदैन। जब दुईटा तत्त्व हुन्छ, जब त्यो दुईटा एक ठाउँमा मिल्छ त्यसलाई भनिन्छ योग। यहाँ दुईटा तत्त्व कसरी भयो भने आत्मा र परमात्माको योग। परमात्मा भनेको चाहिँ यस्तो शक्ति हो, त्यो नपुगेको कहीँ पनि छैन। कण कण मया ततमिदं सर्वं जगदव्यक्त मूर्तिना, परमात्माले भन्नुहुन्छ मैले यस्तोसँग ढाकेको छु यो दुनियाँमा, कण कण म भित्र छ। यो ब्रह्माण्डभन्दा म विशाल छु, तर ब्रह्माण्ड म भित्र छ, अनि यो ब्रह्माण्डभित्रका कण कणमा पनि म व्याप्त छु। कसरी त भने क्षीरे क्षीरे सर्पी इवात्म बान भन्नुभयो। जसरी दुधमा घिउ हुन्छ तर कहाँनिर हुन्छ छुट्याउन सकिँदैन, त्यो व्याप्त हुन्छ, सबैतिर छ। जबसम्म त्यसलाई मथिँदैन तबसम्म त्यो निक्लदैन। अब काठमा आगो छ तर कहाँनिर छ भन्न सकिँदैन, सबै ठाउँमा छ त्यो। पानीमा रस छ, त्यो कहाँ छ भन्न सकिँदैन, सबै ठाउँमा छ। त्यसरी यो ब्रह्माण्डमा मुख्य कुरा दुईटा तत्त्व छ, एउटा प्रकृति तत्त्व, एउटा पुरुष तत्त्व। पुरुष तत्त्व परमात्मा हो। त्यो यो प्रकृति तत्त्व, प्रकृतिम पुरुषम चैव विद्यनादि उभावपि। त प्रकृति र पुरुष तत्त्व जो हो त्यो दुईटै अनादि छन्।
ए दुईटै।
गीताले भन्छ, गीता 9औं अध्यायको 13औं श्लोकमा भनेको छ, प्रकृतिम पुरुषम चैव विद्यनादि उभावपि। यी दुवैलाई अनादि जान हो। त्यसै गरी त
अनादिको अर्थ
अनादि अर्थ यसको आदि अवसर निर्धारण गर्न सकिँदैन। हामी हिजो थिएनौँ, आज छौँ। त अनि हामी आज हुनुको मतलब कुनै बिन्दुदेखि त, कुनै समयको बिन्दुदेखि त हाम्रो सुरु भयो।
छ।
त्यसै गरी त वसन्त ऋतु कहिले सुरु भयो? फलाना बिन्दुदेखि सुरु भयो। यसरी आदि शरीर, हाम्रो शरीर कहिलेदेखि सुरु भयो त?
हामी भन्नाले शरीर कि ए शरीर?
हाम्रो जीवन कहिलेदेखि सुरु भयो? छन्दो विज्ञान त हाल कहिलेदेखि बन्यो भने फलाना बिन्दुदेखि बन्यो। यसरी आदि हुन्छ, कुनै चिजको पनि आदि हुन्छ। तर यो तत्त्व जो हो, यो प्रकृति र पुरुष तत्त्वको आदि समयको बिन्दु छैन, कहिलेदेखि भयो त्यो भन्न सकिँदैन। त्यसै गरी योगको पनि आदि बिन्दु छैन। यो जबदेखि प्रकृति छ, जबदेखि पुरुष तत्त्व छ, तबदेखि नै योग पनि सँगै छ। किनभने प्रकृति र पुरुष अलग अलग तत्त्व हुन्, यी आफूमा पूर्ण छन्। जबसम्म यी दुईटाको मेल हुँदैन तबसम्म क्रिया सुरु हुँदैन, संरचना सुरु हुँदैन। जब यी दुईटाको मेल भयो, संरचना सुरु भयो, त अब ती दुईटाको त जीवको सुरुवात कसरी हुन्छ भने प्रकृति र पुरुषको मेलबाट हुन्छ, स्पर्शबाट हुन्छ।
ए हजुर।
क्रिया गर्दैन, पुरुषमा क्रिया छैन, पुरुष निष्क्रिय छ, तर पुरुषको स्पर्श नपाइकन प्रकृतिले कुनै पनि क्रिया गर्न सक्दैन।
ए
त पुरुषको स्पर्श पाइसकेपछि मात्र प्रकृति क्रियाशील बन्दछ। त प्रकृति क्रियाशील बन्ने आधार के छन् त भने गुण, सत्वगुण, रजोगुण, तमोगुण, यी तीन किसिमका गुण छन्। यी सँगसँगै रहन्छन्। यी गुणहरूको आधारमा प्रकृतिले पुरुषसँग संयोग गर्छ, संसर्ग गर्छ, साथ लिन्छ पुरुषलाई, पुरुषले साथ दिन्छ। अब सत्वगुणले सुख र ज्ञान, ज्ञान र सुखका आधारमा त्यो पुरुषलाई लोभ्याउँछ।
ए
ज्ञान र सुखका आधारमा म ज्ञान दिन्छु, नयाँ नयाँ कुरा सिकाउँछु भनेर, अनि त्यहाँबाट सुख दिन्छु भनेर पुरुषलाई लोभ्याउँछ।
ए
रजोगुणले तृष्णाका आधारमा लोभिन्छ, पुरुष लोभिन्छ तृष्णाले गर्दा। जसरी एउटा युवा युवती एक आपसमा माने आकर्षित हुन्छन्, त्यसै गरी प्रकृति र पुरुष जम्मा भइसकेपछि जब पुरुषको स्पर्श पाउँछ प्रकृतिले, उसले लोभ्याउँछ र अनि त्यहाँबाट त्यो लोभ्याइसकेपछि जीवको ऊ चाहिँ जीवको चाहिँ सिर्जना हुन्छ। अब भोग भोग्नु पर्यो, भोगका लागि त शरीर चाहिन्छ, उसले शरीर धारण गर्छ। अब त्यो शरीरबाट मुक्ति पाउनका लागि योगको आवश्यकता पर्यो। त्यसै बेलामा योगको पनि सिर्जना भयो सँगै। अथ शब्दले यो कुरालाई इङ्गित गर्छ।
भनेपछि पूर्ण पूर्णमै गएर मिल्ने हो। पहिले नै पूर्ण थियो नि त, अघि नै हजुरले पूर्ण थियो भन्नुभयो नि, प्रकृति पनि पूर्ण, पुरुष पनि पूर्ण भनेपछि
पूर्ण छ। यहाँनिर दुईटा बाटा छन्। एउटा के छ भने साङ्ख्य दर्शन छ, एउटा चाहिँ साङ्ख्य दर्शन छ, एउटा योग दर्शन छ। त योग दर्शनले चाहिँ के गर्छ भने पुरुषबाट प्रकृतिको सिर्जना भएको हो, पुरुषको इच्छारूपी तपबाट नै प्रकृतिको आविष्कार भएको हो भन्छ।
ए पुरुषको इच्छा
इच्छाबाट प्रकृतिको आविष्कार भएको हो, तर कहिले भयो भनेर ठोकुवा गर्दैन, निश्चित गर्दैन, समयको निर्धारण गर्न सक्दैन उसले। त इच्छा पुरुषको इच्छारूपी तप जब परमात्माले गर्नुभयो अनि इच्छा नै प्रकृति हो।
भनेपछि इच्छा पुरुषको।
त्यसको स्वभाव कस्तो छ भने मायावी स्वभाव छ। अनि त्यो मायारूपी पर्दाले पुरुषलाई उसले ढाकेको छ। त त्यो ढाकेको छ र त्यसले सत्यको बोध गर्न सक्दैन जीवले। कहिलेसम्म भने जबसम्म उसले आफ्ना चित्तवृत्तिको निरोध गर्न सक्दैन तबसम्म उसले सत्यबोध गर्न सक्दैन।
अघि हजुरले इच्छासँग जुन इच्छाबाट भन्नुभयो नि, भनेपछि अन्तत्वगत त्यो इच्छाको नाश गरेर आफ्नो स्वरूपमा पुग्ने हो।
पुग्नुपर्छ हो। त्यो इच्छारूपी प्रकृति नाश हुँदैन, तर त्यो साधकको दृष्टिमा चाहिँ साधकको लागि चाहिँ प्रकृति नाश हुन्छ, अरू सबैको लागि नाश हुँदैन। त साधकका लागि चाहिँ त्यो के हुन्छ भने प्रकृतिम पुरुषम चैव नित्यम उभावपि, यी दुइटै नित्य छन्।
नित्य।
त अनि ती दुईटा नित्य छन्। तर प्रकृतिले चाहिँ त्यो त्रिगुणात्मिका प्रकृतिले पुरुषमा प्रवेश गर्ने माध्यम के हुन्छ भने त्रिगुण हुन्छन्, सत्वगुण, रजोगुण, तमोगुण। अनि कर्म संस्कार, कर्म संस्कारका आधारमा कर्म गर्छ। यो सत्वगुण, रजोगुण, तमोगुण जब प्रवेश गर्छन् अनि उसले शरीर लिन्छ, उसले कर्म गर्छ। कर्म गर्न सकेपछि कर्म भोग गर्नु पर्यो। अनि त्यो कर्मको भोग गर्ने क्रममा गरिएका कर्महरू जो हुन्छन् त्यसको परिणाम उसले सुख दुःखको अनुभूति गर्छ। त्यसबाट मुक्ति पाउन के गर्नुपर्छ उसले भनेदेखि उसले योग गर्नुपर्छ। यदि योग गर्छ भने मुक्ति पाउँछ। त्यहाँ उपनिषद यो चाहिँ तैत्तिरीय उपनिषदमा त भनिएको छ, यदि त्यो मुक्ति पाउन त्यो त्रिगुणात्मिका प्रकृतिको कर्म, जुन कर्म सिर्जना हुन्छ, कर्म संस्कार, त्यसबाट मुक्ति पाउन योगभन्दा अर्को त केही उपाय छैन।
भनेपछि त्रिगुणबाट मुक्ति पाउनु भनेको अनन्त गुणमा प्रवेश गर्नु हो।
होइन, अनन्त उसमा यो चाहिँ यो पुरुषमा अथवा अनादि अनन्त दिव्य शक्तिमा कुनै किसिमका गुण हुँदैन
निर्गुण भनेको त अनन्त गुण होइन र परमात्माको?
नि। होइन, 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 अनन्त गुण होइन। त्यो भनेको मतलब यहाँ चाहिँ के भने उसले यो पातञ्जली योग सूत्रमा पनि भनेको छ, त त्यहाँ के भनेको छ भने ज्ञानको खानी छ, अनन्त किसिमका ज्ञानहरू छन् यहाँ भनेर भनेको छ कि अनन्त ज्ञान भनेका छन्, तर त्यो गुण होइन, त्यो निर्गुण हुन्छ, त्यो त निर्गुण निराकार हुन्छ प्रभु त, गुणरहित
अनन्त त भनेको छ। ए, अनि निर्गुण भनेको चाहिँ खास अब त्यसको गुणरहितलाई यसरी कसरी मान्ने? किनभने परमात्मा पनि गुणरहित हुनुहुन्छ र कसरी?
हो, गुण निर्गुण निराकार निर्गुण
किनभने सबै गुण उहाँको होइन र?
त त्यो सबै गुण यो त्यो पनि एउटा तर्क। अब सम्पूर्ण सिर्जना त परमात्माबाटै भएको हो त, तर त्यो सबै सिर्जना गरेर पनि आफू चाहिँ निर्गुण निराकार अकिञ्चन रहन्छ परमात्मा।
परमात्मा भएपछि त है।
भागवतमा भनेको छ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे, परमात्माको परिचय भनौँ न एक किसिमले दिन त के सकिन्छ, तर सामान्य रूपमा अब विज्ञहरूले सिद्ध पुरुषले बताए अनुसार सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यो चाहिँ परमात्माको एक किसिमको परमात्मालाई हामीले ठम्याउने देख्ने नजर भनौँ न, यो भयो।
हजुर हजुर।
त प्रभु कस्तो हुनुहुन्छ भने सतचित्त आनन्द स्वरूप, सच्चित आनन्द रूपाय। प्रभु कस्तो? सच्चित आनन्द स्वरूप, सत सधैँ रहिरहने, चित्त चेतना स्वरूप। चेतना स्वरूप भनेको हामीमा जुन चेतना छ नि, ज्ञान छ, हलचल गर्ने शक्ति छ, आँखाको देख्ने शक्ति छ, त्यो शक्ति, कानको सुन्ने शक्ति छ, होइन त्यो कानको न आँखाको देख्ने शक्ति हो, त्यो त परमात्माको शक्ति सापट पाएर हामीले हाम्रो आँखाले देखिराखेका छ, कानले सुनिराखेका छ, नाकले सुँगिराखेका छ, माध्यम मात्रै हो नि त, जिब्राले स्वाद लेखेका छ, त्यसको अर्थ हो चित्त।
ए माध्यम हुन्, माध्यम
अर्को कुरा आनन्द स्वरूप। अब संसारमा आनन्द त छन् नि, अनि हामीले मिठो चिज खायौँ भने पनि आनन्द लाग्छ, भोक लाग्यो बेला केही खान पाएन तिर्खा होइन, आनन्द त छन्।
छ।
त त्यो आनन्द के हो भने त्यही परमात्माबाट पाएको आंशिक स्वरूप हो त्यो। त आनन्दको अनन्त अनादि अनन्त आनन्द त परमात्मासँगै छ, अनन्त ज्ञान त परमात्मासँगै छ, सबै चिज परमात्माबाटै उद्भूत भएको हो।
ए
त त्यो आनन्द स्वरूप परमात्मा भन्ने कुरा आनन्द शब्दले भयो, सच्चिदानन्द रूपाय। अनि विश्वोत्पत्त्यादि हेतवे, यो ब्रह्माण्डलाई आदि शब्दले के बताउँछ भने उत्पत्ति गर्ने, पालना गर्ने र संहार गर्ने पनि परमात्मा नै हो, विश्वोत्पत्त्यादि हेतवे। अब तापत्रय विनाशाय, तिनै किसिमका तापलाई नाश गर्ने, आध्यात्मिक ताप, दैविक ताप र भौतिक ताप, सबै किसिमका ताप दुःखलाई नाश गर्ने शक्ति को छ? परमात्मा नै हो। विश्वोत्पत्त्यादि हेतु तापत्रय विनाशाय, यसरी तिनै किसिमका ताप नाश गर्ने को हो त भने श्रीकृष्ण। कृष्ण शब्दको अर्थ वसुदेव देवकीको छोरो होइन। कृष्ण शब्दको अर्थ समस्त प्राणी मात्रलाई आफूतिर आकर्षण गर्न सक्ने जुन एउटा परम शक्ति छ, अनन्त शक्ति, त्यो शक्ति सच्चिदानन्द शक्तिको नाम हो कृष्ण।
कृष्ण।
त यहाँ हामी बुझ्न सक्छौँ कसरी भने, चाहे सनातन धर्म मान्ने होस्, चाहे क्रिस्चियन धर्म मान्ने होस्, चाहे मुहम्मद उसको खुदा मान्ने धर्म, कुनै होस्, आखिर आकर्षित छ त उसँग।
सही हो।
त्यस कारणले त्यो के छ भने संसारका प्राणी मात्रलाई, त्यो मानिस मात्र नभएर सम्पूर्ण प्राणी उसबाट आकर्षित छन्। त्यो शक्ति, त्यो परम शक्तिको नाम हो कृष्ण। त त्यो भयो। अब प्रकृति कस्तो छ भने प्रकृति त्रिगुणात्मिका प्रकृति जो हो त्यसभित्र पञ्चमहाभूत पर्छन्, सूक्ष्म पञ्चमहाभूत र स्थूल पञ्चमहाभूत। जस्तै पृथ्वी, जल, तेज, वायु, आकाश। हामीले यो जो देख्छौँ त्यो चाहिँ स्थूल महाभूत हो। अब सूक्ष्म महाभूत छ, त्यो स्थूल महाभूतको सिर्जना सूक्ष्म महाभूतबाट भएको। शब्द, अर्थ, रूप, रस, गन्ध, स्पर्श, यी पाँचवटा चाहिँ के हुन् भने सूक्ष्म महाभूत हुन्। यी तन्मात्रा पनि भनिन्छ यिनीहरूलाई। यी 10वटा भए। अब हाम्रा इन्द्रियहरू छन्, कर्मेन्द्रिय 5वटा र ज्ञानेन्द्रिय 5वटा, 10वटा भए, 10 10 20वटा भए। मन, बुद्धि, अहङ्कार 23वटा भए। 24 तत्त्व प्रकृति के परमात्मा पुरुष, पुरुष 25 24औँ तत्त्व गरेर जम्मा 24 तत्त्व छ।
ए
अथवा प्रकृतिलाई एकमुष्ट भन्ने हो भने 25 तत्त्व भन्ने हो भने पुरुष तत्त्व 25औँ हो। यसरी 25 तत्त्वबाट यो ब्रह्माण्ड बनेको छ। अब
यसलाई थाहा पाउने तत्त्व चाहिँ कुन हो त? यो सबै चिजलाई थाहा पाउने त एउटा तत्त्व होला नि।
बस यो यहाँ अब महर्षि पतञ्जलिले यसलाई एउटा चित्त भनेर राख्नु भएको छ। यहाँ चित्त, चित्त चित्त चाहिँ के हो भने त्यो ढोका हो जहाँ आत्मतत्त्वको छाया पनि रहन्छ र त्यसको निर्माण प्रकृति तत्त्वबाट भएको छ, त्यो चित्त तत्त्व।
ए चित्त। ए
अब त्यो चित्त के हो भनेदेखि हामीले गरिएका कर्मका संस्कारहरूको समूह हो त्यो चित्त भनेको चाहिँ, त्यो चित्त।
ए ए
अब त्यो चित्तको अर्को नाम हो मन। त्यो मन भनेको कस्तो भनेदेखि यो कस्तो छ भनेदेखि जस्तै यो उपनिषदमा भनिएको छ, यो परमात्माले सिर्जना गर्दाखेरि नै कठोपनिषदको दोस्रो अध्यायको पहिलो उल्लासको पहिलो मन्त्रमा भनिएको छ, ब्रह्माजीले सृष्टि गर्दाखेरि नै यी इन्द्रियहरूलाई बहिर्मुखी गरेर सिर्जना गरिदिनु भयो, बाहिर फर्काएर। यो भित्र जानै मान्दैन। यी इन्द्रियहरू छन् नि हाम्रा, चाहिँ आँखाले देख्ने इन्द्रिय भयो, कानले सुन्ने, छालाले स्पर्श गर्ने, नाकले सुँघ्ने, यी इन्द्रियहरू छन्, यी बहिर्मुखी छन्, यी भित्र फर्कन चाहँदैन। त्यसलाई साथ दिन जब यो चित्त कुद्छ त्यसको नाउँ मन भयो। यसो सम्झ्यौँ हामी, हात्ती सम्झ्यौँ भने हाम्रो चित्त हात्ती नै बन्छ, घोडा सम्झियो भने त्यो चित्त घोडा नै बन्छ। त यसरी चित्तको वृत्ति भनेको यही हो। वृत्ति, घोडामा वृत्ति भयो त्यो चित्र, हात्तीमा वृत्ति भयो, घरमा वृत्ति भयो, जे सम्झियो त्यसैको रूप लिन्छ चित्तले।
ए वृत्तिको होइन, वृत्तिको चित्तमा उद्भव चाहिँ कसरी हुन्छ, उत्पत्ति कसरी हुन्छ, कोबाट उत्पत्ति हुने हो?
अर्थ रहनु त्यो जब हामी कुनै कुराको सुनेर, देखेर, अनुभव गरेर थाहा पाएका हाम्रा चिजहरू हुन्छन्, त्यसमा नै धेरै चित्त गइरहेको हुन्छ। अब त्यसैको रूप लिइहाल्छ चित्तले। अब जग्गा सम्झ्यो भने जग्गाकै रूपमा चित्त परिणत हुन्छ। हेर्नु है त, यसरी त्यो वृत्ति भनेको त्यही हो, त्यही रूपमा परिणत हुनु नै वृत्ति हो त्यो।
ए
अब यो चित्तलाई त्यताबाट माने बहिर्मुखी भएको चित्तलाई अथवा प्राकृतिक दुनियाँमा रमाएको घुमेको चित्तलाई जब हामी आत्मातर्फ, अब परमात्मातर्फ आकर्षित गर्छौँ, अभिमुख बनाउँछौँ, परमात्मा भने भित्रतिर फर्काउनु भनेको कुनै भित्री अरू कुरा छैन। परमात्मा कस्तो छ भनेदेखि सूक्ष्म छ, अति सूक्ष्म छ। उसलाई हाम्रा इन्द्रियहरूले प्रत्यक्ष गर्न सक्दैनन्, किन भनेदेखि इन्द्रियहरूको पहुँच नै त्यहाँ पुग्दैन। तर परमात्मा छ छ भनेर विश्वास गर्नु नै त्यहाँनिर परमात्माप्रति अभिमुख हुनु हो। अब त्यो प्रत्यक्ष गर्न, अनुभूत गर्न, त्यो दिव्य शक्तिलाई अनुभूत गर्ने अवसर कुन बेला पाइन्छ भने जब यो हाम्रा इन्द्रियहरू भए, मन भो, मन चित्त भो, अहङ्कार जब क्षीण हुँदै जान्छन् नि, क्षीण हुँदै जान्छन्, यिनीहरूको परिशोधन हुँदै जान्छ, शुद्ध हुँदै जान्छ। जसरी साबुनले कपडा धोइन्छ, कपडाको मल जाँदै गएपछि कपडा सफा हुँदै जान्छ, त्यसै गरी योगको माध्यमले हामी यी इन्द्रिय, मन, बुद्धि, अहङ्कार यिनीहरूलाई साधना गर्दै गर्दै परिष्कार गर्दै जान्छौँ। परिष्कार गर्दै गइसकेपछि जति जति परिष्कृत हुँदै गयो त्यति त्यति यिनीहरूको शक्ति बढ्दै जान्छ। अनि त्यहाँबाट सूक्ष्मतातिर यिनीहरू प्रवेश गर्दै जान्छन्। अनि एक दिन यस्तो अवस्था आउँछ, हाम्रो मनको अमन हुने अवस्था आउँछ। अमन हुनु भनेको मन नरहनु, मन नरहनु भनेको यो प्राकृतिक दुनियाँप्रति अभिमुख नै नहुनु, बुद्धि त्यता लाग्दै नलाग्नु। अब चित्त को नाश भइसक्यो अथवा मनको नामेट भइसक्यो, अब छैन, जहाँ लाग्दै लाग्दैन, त्यतातिर आकर्षितै हुँदैन, त्यो स्थिति आउँछ। त्यो अब भनेको मतलब त्यो सूक्ष्म तत्त्व मया ततमिदम सर्वम जगत व्यक्त मूर्तिना, परमात्मा भन्नुहुन्छ मैले यस्तोसँग प्रसारित भएर यो दुनियाँलाई ढाकेको छु अव्यक्त मूर्तिले, प्रकट नभएको मूर्ति, अव्यक्त मूर्ति। मया ततमिदम, ततमिदम भने व्याप्त भएको, प्रसारित भएको, माने दुधमा घिउ जसरी प्रसारित भएको हुन्छ त्यसै गरी समस्या त कहाँनिर छ भने काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापापमा विद्धेरनिव वैरिणि धूमेन व्रियते बण्डी यथा दर्शो मलेन च यथल्वेणावितो गर तथा तेनेदमावृतौ। यो काम क्रोध त यस्तो शत्रु छ हाम्रो, यो रजोगुण उत्पत्ति भएको काम र क्रोध, काम एष क्रोध एष रजोगुण समुद्भव। हाम्रो जुन काम तृष्णा छ नि हामीसँग, तृष्णा भनेको के भनेदेखि 100 रुपियाँ भयो भने 200 चाहियो, एउटा घर भयो भने दुईवटा घर चाहियो, एउटा सन्तान भयो भने अर्को सन्तान चाहियो, आदि आदि।
भनेपछि यो लीला गर्ने चाहिँ को हो त? लीला गर्ने चाहिँ को हो? किनभने लीला त भइरहेको रहेछ।
यो चाहिँ यो सबैको कारण तृष्णा नै हो, वासना नै हो।
तृष्णा, ए वासना कोबाट आउँछ?
वासना यो त्यो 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 वासना उत्पत्ति हुने भनेको यो चाहिँ गुण, रजोगुण, तमोगुण, यहाँ त्यति भनेको छ।
गुण। भनेपछि गुण कसको अधीनमा हुन्छ?
गुण भनेको चाहिँ त यो अधीनमा गर्न सक्नुपर्छ। गुणलाई अधीनमा गर्न सक्नुपर्छ। त्यो अधीनमा गर्ने आधार नै योग हो, आधार नै योग हो।
ए यो
काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापापमा विद्धेरनिव वैरिणौ धुमेना व्रियते बन्डी। जसरी आगोलाई धुवाले छोपेको हुन्छ, ऐनालाई मैलले ढाकिदिन्छ, गर्भलाई जालोले ढाकिदिएको हुन्छ, त्यसै गरी यो परम शक्ति दिव्य शक्तिलाई, दिव्य ज्योति परमात्मा ज्योतिलाई चाहिँ यो माया रूपी बादलले ढाकिदिएको हुन्छ।
माया पनि उहाँकै अंश होइन र?
परमात्माकै अंश हो, तर परमात्माकै सिर्जना, परमात्माले नै त्यस किसिमको सिर्जना गरिदिनु भएको छ।
ए
धुमेन प्रियते बन्नी यथादर्शो मलेन च यथल्वेणावितो तथा तेन आवृतम ज्ञानमेतेन ज्ञानी नित्य वैरिणा। यसरी ढाकिराखिएको हुन्छ सधैँभरि। त्यो नित्य वैरी हो त्यो तृष्णा भनेको हाम्रो नित्य वैरी हो। आवृतम ज्ञानमेतेन ज्ञानी नित्य कामरूपेण क्रौन्तेन दुष्पुरेणामलेन च। यो चाहिँ यो एकदम कहिल्यै पुरा नहुने यस्तो किसिमको यो शत्रु हो। अर्का ठाउँमा त ठ्याक्कै भनेको छ।
त नरकका ढोका हुन् भनेको छ। नरकका 16औं अध्यायमा भनेको छ कस्तो भने यो काम क्रोध लोभ यी तिनवटा चाहिँ नरकका ढोका हुन्, यो नरकको ढोकामा कहिले नजातन् भनेर भनेको छ। त्यस कारणले त यी रजोगुणमा पैदा भएका नरकका ढोका हुन् र यिनीहरूले नै सबै थोक जीवलाई, जीवात्मालाई दूषित गरिदिएका छन् र दलदलमा, यो दुःखरूपी दलदलमा फसाइदिएका छन्। यसबाट बच्ने उपाय के हो भने योग चित्तवृत्ति निरोध। योगको माध्यमले चित्तवृत्ति निरोधको माध्यमले योग गर्नुपर्छ अथवा योगको माध्यमले चित्तवृत्तिलाई निरोध गर्नुपर्छ। अनि त्यो निरोध गरिसकेपछि के हुन्छ भने त्यो निरोध जब बहिर्मुखी चित्त अन्तर्मुखी बन्छ, सूक्ष्मतातिर जान्छ। अब परमात्मा त व्याप्त छ, जहीँ तहीँ छ, जहीँ तहीँ भएको परमात्मालाई अनुभूति गर्न सक्नु पर्यो। त्यो अनुभूति गर्न त्यो जीवात्माले कहिले अनुभूति गर्न सक्छ भने जब ऊ अन्तर्मुखी बन्दछ, जब यो सांसारिक तृष्णा मोहबाट उसको हृदय विच्छिन्न हुन्छ र अनि त्यहाँबाट परमात्मातर्फ अभिमुख हुन्छ, तब उसले त्यो दिव्य शक्तिको अनुभूति गर्न सक्छ। अनि बिस्तार बिस्तार ऊ के हुन्छ, स्वच्छ बन्दछ अनि योग हुन्छ। योग हुनु भनेको आत्मा शुद्ध हुनु। जब आत्मा शुद्ध हुन्छ तब त्यो परमात्मामा मिल्छ। मुक्ति भनेको त्यही हो,
आत्मा त पहिले शुद्ध छ होइन र?
शुद्ध छ तर त्यो दूषित भनेको हुन्छ। कसरी दूषित बन्छ?
ए
कर्म संस्कारले बाँधिन्छ। त्यो कर्म संस्कारले चाहिँ मतलब रङ्गिलो बन्छ।
आत्मा पनि बन्धनमा पर्छ र?
आत्मा बन्धनमा त पर हो, त पर हो, त्यो आत्मा बन्धनमा पर हो।
पर
बन्धनमा पर्नु भनेको के भनेदेखि त्यो अनुभूति कर्मको अनुभूति त भोग त उसले गर्छ नि त, आत्माले पनि गर्छ नि, जीवात्माले गर्छ नि।
ए जीवात्मा, जीवात्मा, हजुर, जीव भाव रहन्जेल
जीवात्माले जब जीवमा आउँछ त्यो आत्मा, त जीव भाव रहन्जेल चाहिँ त्यसले कर्मको भोग गर्छ।
गर्यो होइन?
हेर्नु, कर्मको भोग गर्छ।
हो।
जब त्यसलाई चाहिँ निर्मल बनाइन्छ योगको माध्यमले, अनि चाहिँ ऊ के हुन्छ, परमात्मा मिल्छ। त्यो परमात्मामा मिल्नु नै योग हो। जब आत्मालाई शुद्ध गरेर परमात्मामा मिलाइन्छ, योग भनेको त्यही हो। दुईटाको जोड, दुईटाको। त
पातञ्जल ऋषिले त हुन त यो हाम्रो सनातन शास्त्र त उहिलेदेखि बनेको नि, योगश्च चित्तवृत्ति निरोध भनेर हामीले कति राम्रो वाक्यहरू लेख्छौँ, संस्कृतका श्लोकहरू त लेख्छौँ नि, तर यो घटित किन भइरहेको छैन र कस्तो किसिमको साधना गर्नुपर्छ? हामी यी पुस्तकका कुरा त हामीले गर्न सक्छौँ, अब यसलाई विधि बनाएर कसरी भित्र पस्ने, कसरी त्यो सूक्ष्मताको अनुभूति गर्ने, त्योतर्फ चाहिँ जाउँ।
अब यहाँ कुरा के छ भनेदेखि जब चित्तवृत्ति निरोध हुन्छ नि, चित्तवृत्ति निरोध हुने, चित्तवृत्ति निरोध भइसकेपछि यो चारवटा सूत्रको अलिकति व्याख्या गरौँ।
हजुर, हस् हस्।
त पहिलो त अथ योगानुशासनम भनेको चाहिँ योग चाहिँ अनादि छ है। जसरी प्रकृति अनादि छ, पुरुष अनादि छ, त्यसै गरी योग पनि अनादि हो है, सँगसँगैको हो है, यिनीहरू एउटै सँगैका हुन् है भन्ने कुरा बताए पहिलो सूत्रले। दोस्रो सूत्रले योग चित्तवृत्ति निरोध, चित्तवृत्तिको निरोध गर्नु नै योग हो। चित्तवृत्ति जुन प्राकृतिक दुनियाँमा रमाउँछ त्यसलाई अन्तर्मुखी बनाएर त्यो सूक्ष्म दिव्य शक्तितिर आकर्षित गर्नु योग हो, योगको सुरुवात हो। र त्यो अघि बढ्दै गएर जब दिव्य शक्तिको पूर्ण रूपमा अनुभूति गर्न सक्छ, त्यो भइसकेपछि उसको योग भयो, त्यो उसको आत्मा शुद्ध भयो, त्यो उसको आत्मा परमात्मामा मिल्यो। अब त्यस बेलामा के हुन्छ भने तेस्रो सूत्र हेर्नु त,
तेस्रो, हजुर हजुर। तदा द्रष्टु स्वरूप अवस्था
तथा द्रष्टु स्वरूपे अवस्थान। त्यो द्रष्टु भनेको आत्मा,
आत्मा। ए
त्यो आत्मा देख्नेवाला,
ए
द्रष्टा चाहिँ आत्मा हो, दृश्य चाहिँ प्रकृति हो।
ए
दृश्य प्रकृति हो, देखिने प्रकृति हो, देख्ने आत्मा हो। त्यो त्यस बेलामा चाहिँ त्यो द्रष्टा शुद्ध हुन्छ, कर्म संस्कार उसका नासिए, अब क्लेशहरू कुनै पनि छैनन् उसमा। त्यो भइसकेपछि अब आफ्ना स्वरूपमा पुग्यो आत्मा।
ए
जब आफ्ना स्वरूपमा पुग्यो परमात्मासँग मिल्यो,
चित्त शुद्ध भएपछि, चित्त भनेको ऐना भयो,
चित्त शुद्ध भएपछि चित्त ऐना हुन्छ, त्यो यी इन्द्रियहरू पनि शुद्ध हुन्छन्।
शुद्ध। ए
त्यो दुई त्यस बेलामा दुइटै अन्तस्करण पनि शुद्ध हुन्छ, शरीर बहिष्करण शरीर पनि शुद्ध हुन्छ, अनि त्यहाँबाट चाहिँ इन्द्रियहरू पनि शुद्ध हुन्छन्, अनि त्यहाँबाट चाहिँ मन बुद्धि अहङ्कार सबै शुद्ध बने, अनि आत्मा पनि शुद्ध बन्यो। त्यो बस देख्न सक्ने भयो।
ऐनामा आफूले आफूलाई देखियो हैन?
त्यो अवस्था नै स्वरूप अवस्था हो, त्यो स्वरूपमा पुग्यो।
स्वरूप
अब चौथो सूत्र
भित्री सारूप्य मितरत्र।
वृत्ति सारूप्य इतरत्र।
हजुर
अरू बेलामा चाहिँ के हुन्छ भने वृत्ति सारूप्य हुन्छ। कसरी वृत्ति सारूप्य भनेदेखि अहिले लो हामी घर जाउँ, आफ्नो घर को जस्तो वृत्ति बनो त हाम्रो, है हाम्रो चित्त त हाम्रो घर जस्तै बनो त, अब बनो।
भन्यो
हाम्रो अब त्यो जे सम्झ्यो, एउटा लोटा सम्झ्यो भने चित्त लोटै हुन्छ। त्यो चाहिँ वृत्ति सारूप्य हो।
ए वृत्ति, ए
त्यो वृत्ति जता छ त्यही सारूप्य भयो चित्त। जब त्यसबाट हट्यो अनि चाहिँ के भने त्यो चाहिँ
मितरत्र।
त्यो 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 हटेका त्यो त्यताबाट हट्यो अथवा चाहिँ वृत्तिबाट हटिसकेपछि चाहिँ आत्मा चाहिँ स्वरूपमा परिणत हुन्छ भनेर यी भने यी चार सूत्रको यही नै हो।
ए
अब
भनेपछि त यो त हर क्षण त्यो अवस्थामा त छौँ त हामी।
छ, अब यो कसरी गर्ने प्रश्न आयो, हजुरले गर्नुभएको प्रश्न।
हजुर हो, एकदम प्र्याक्टिकल।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
अब यसलाई कसरी हामी त्यो स्वरूपमा पुर्याउने त? त्यो हाम्रो आत्मालाई, त्यो पुरुषलाई स्वरूपमा कसरी पुर्याउने र हाम्रो लक्ष्य कसरी हासिल गर्ने त भन्ने सम्बन्धमा अब यो पातञ्जल योग सूत्र जो हो, यो यसमा चाहिँ सूत्र बताउनु भएको छ महर्षि पतञ्जलीले। यसमा सूत्र बताउनु, सूत्र भनेको साह्रै छोटोमा सङ्केत मात्र गरिएको, यसमा प्रक्रिया सबै बताइएको छैन।
ए छैन।
त यसको प्रक्रिया चाहिँ अब गीतामा बताइएको छ, उपनिषदहरूमा यसका यो कसरी त्यहाँ पुगिन्छ भनेर बाटाहरू खुड्किलाहरू देखाइएका छन्।
ए
त जस्तै अब भनौँ, हाम्रा इन्द्रियहरू 9वटा द्वार छन् हाम्रा बाहिर देखिने। नाकले सुँघ्छन् दुईटा द्वार भए, कानले सुन्छन् दुईटा कान भए, आँखाले देख्छन् दुईटा आँखा भए, मुखले खान्छ त्यो मुख हो, जिब्राले स्वाद लिन्छ, अनि त्यहाँबाट चाहिँ अब मलमूत्र विसर्जन गर्ने पनि हाम्रा इन्द्रियहरू छन्, द्वार छन्। यी सम्पूर्ण इन्द्रियहरूलाई पहिला हामीले के गर्नु पर्यो भने संयमित गर्नु पर्यो। यी इन्द्रियहरूतिर मनलाई जान दिनु भएन। एक्लै इन्द्रियले काम गर्न सक्दैनन्, मनको साथ नलिकन यी इन्द्रियहरूको केही चल्दैन। त त्यो मन अथवा चित्त भनौँ, चित्त जब इन्द्रियले साथ दिँदैनन् चित्तलाई, अनि इन्द्रिय पनि चित्तसँगै पछि लागेर हिँड्छन्।
ए
जता जता चित्त गयो, मन गयो, त्यतै त्यतै इन्द्रियहरू जान्छन्। त्यसकारणले हामीले के गर्नु पर्यो भने वृत्तितिर इन्द्रियहरूलाई जान दिनु भएन, अनि मनलाई पनि जान दिनु भएन, त्यसलाई अन्तर्मुखी बनाउनु पर्यो। पहिलो यो गीतामा बताइएको छ त्यो कुरा। इन्द्रियाणि सर्वेन्द्रियाणि संयम्य, सम्पूर्ण इन्द्रियहरूलाई संयमित गरेर अथवा त्यो वृत्तितिर जानभन्दा रोकेर भनेको यहाँ वृत्ति।
कसरी रोक्ने त? यसको आधार के हो त?
अब मनले साथ दिएन भने, चित्तले साथ दिएन भने ती इन्द्रियले कामै गर्न सक्दैन।
हाम्रो प्रयासले त रोकिँदैन।
आँखा जसरी हामी बाटोमा हिँड्दैछौँ, उताबाट एउटा कुनै मान्छे आयो, एउटा केटो कुद्दै आएको थियो, तपाईँले देख्नुभयो भन, मैले त देखिनँ भन। त उसको मन चाहिँ अन्तै थियो, आँखा त बन्द गरेको थिएन, हिँडिरहेछ, केटो गएको पनि हो, तर उसले थाहा पाएन। किन थाहा पाएन भनेदेखि मनले साथ दिएन आँखालाई।
ए
आँखालाई मनले साथ दिएको भएदेखि उसले देख्थ्यो। मन चाहिँ अन्तैतिर गइराखेको छ, चित्त अन्तैतिर थियो उसको, कुनै कुरा अर्कै सोचिरहेको थियो, त्यस कारणले त्यो केटालाई देखेन। भन्नुको मतलब के भने यी इन्द्रियहरूलाई जब मनले साथ दिँदैन यिनीहरूले काम गर्दैनन्। अब मनलाई चाहिँ त्यतातिर जान नदिने, मनलाई कता लगाउने त भनेदेखि त्यो दिव्य शक्तितर्फ मनलाई लगाउने। इन्द्रियहरू संयमित भए जब मनलाई हामी दिव्य शक्ति कस्तो छ कहाँ छ भनेर खोज्न लगाउँछौँ, त्यतातिर अभिमुख गराउँछौँ, चित्तलाई अभिमुख त्यतातिर गरेर, चित्त भन्नु र मन भन्नु एउटै माने त।
मन एउटै। हजुर।
अनि त्यसलाई त्यतातिर जब लगायौँ हामीले, अब इन्द्रियहरूले काम गरेन, सर्वेन्द्रियाणि संयम्य। अनि मनलाई चाहिँ मनोहृदय निरुध्य छ, गीताले भन्छ, गीता नवौँ अध्यायको 13औं श्लोक हो यो। सर्वेन्द्रियाणि संयम्य मनोहृदय निरुध्य छ, मनलाई चाहिँ हृदय, हृदय भनेको बुद्धि, बुद्धिमा मनलाई लगाउने, मनोहृदय निरुध्य छ।
बुद्धि ए
मूर्धन्या ध्यायन मन प्राण, मन र प्राणलाई अनि मूर्धना भनेको शिरमा आज्ञा चक्र, यो हाम्रो भ्रिकुटीमा को बराबरमा आज्ञा चक्र भयो, त्यो आज्ञा चक्रभन्दा माथि तालुमा सहस्रार चक्र भयो। यो आज्ञा चक्र र सहस्रार चक्रको बिचमा मन र प्राणलाई लगेर राख्ने। मनो हृदय निरुध्य च मूर्ध्या ध्यायन मन प्राण, मूर्धनीमा शिरमा मन र प्राणलाई राखेर मूर्ध्या ध्यान मन प्राण मास्थितो योग धारणम, यसरी राखिसकेपछि योग धारण गरिने, योग सुरु हुन्छ।
प्राण भन्नाले यो सासलाई कि
त्यो साससहित, सास मात्रै अथवा हावा मात्रै प्राण होइन, प्राणमा चाहिँ आत्माको छाया हुन्छ।
सहित? हजुर। होइन, कसरी थाहा हुन्छ त त्यो एउटा?
त्यो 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 कुरा चाहिँ उपनिषदमा बताएको छ, त्यो उपनिषदमा त्यो कुरा बताएको छ, यो प्रश्नोपनिषदमा यसको राम्रो विश्लेषण गरेको छ।
ए
त अब आत्माको छाया हुन्छ, त्यो हावासहित आत्माको छायालाई प्राण भनिन्छ। त्यो प्राणसहित जब त्यहाँ लगेर राखिन्छ, त्यो राख्नलाई के गर्नुपर्छ भने पहिले आसन, गीताको छैटौँ अध्यायको 12, 13, 14 श्लोकमा यो व्याख्या गरिएको छ।
ए
सर्वेन्द्रियाणि संयम्य मनोहृदय निरुध्य च मूर्ध्या ध्यायन मन प्राणमास्थितो योगधारणम। योग सुरु गर्ने। अब आसनमा बस्ने, त्यस बेलामा अब चाहिँ यो शौचादि सबै निवृत्त भएको हुनुपर्छ, शरीर फुर्तिलो हल्का भएको हुनुपर्छ, सकभर बिहान ब्रह्ममुहूर्तको समय हुनुपर्छ, त्यसरी बस्ने पूर्व फर्केर। अनि त त्यसरी बसिसकेपछि पहिले छाती, घाँटी र टाउकोलाई मासतिरतिर उठाउने प्रयास गर्ने।
कसरी अलिकति देखाइदिनुहोस् न, अलिकति देखाइदिनुहोस् न, यहाँ अलिकति देखाइदिनु मिल्छ?
छाती, हृदय
यत्तिकै मिल्छ अलिकति, यत्तिकै अवस्था पलेटी नमारिकन पनि यत्तिकै मिल्दैन?
मिल्छ, मिल्छ। यहाँ पलटी मार्दा त्यो मिल्छ, पलटी मिल्छ।
अलिकति।
अब यहाँ यसरी जब हामी बस्छौँ,
हजुर।
छाती, घाँटी र टाउकोलाई तनक्क माथि तानिसकेपछि हाम्रो शरीरमा जे जति माने हावा हुन्छ त्यसलाई बाहिर निकालिदिने, फ्याँकिदिने हावालाई।
ए
फ्याँकिसकेपछि अब हाम्रो गुदद्वार मूत्रद्वारको वरिपरि हाम्रो चाहिँ के हुन्छ भने अपान वायु हुन्छ, मूलाधार चक्र त्यहीँ हुन्छ। त्यो मूलाधार चक्रदेखि नै को शक्तिलाई खिचेर मासतिर लाने, आफैले मासतिर सकिन्छ मजासँग।
आफैले सकिन्छ?
लाँदै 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 हामीले त्यसलाई चाहिँ सहस्रार चक्रमा पुर्याउने, माथि आज्ञा चक्रभन्दा माथि पुर्याइसकेपछि अब ओमितेकाक्षरम ब्रह्म, त्यो ओमको त्यस बेलामा के हुन्छ भने त्यो गरिसक्दाखेरि शरीरका अङ्ग प्रत्यङ्गबाट कण कणबाट एक किसिमको आवाज निक्लन्छ, आवाज आउँछ।
ए ए
त्यो आवाज कस्तो हुन्छ भने यहाँले अनुभव गर्नुभएको होला, बेलुका यो चाहिँ जङ्गलको वरिपरि गयो भने त्यो जङ्गल झाडीमा च्याउ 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 एक किसिमको आवाज चाहिँ झ्याउकिरी कराएको भन्छन् नि, हो कि त्यो झ्याउकिरीको जस्तो आवाज एउटा शरीरका कण कणबाट पैदा हुन्छ, त्यो आवाज आउँछ।
हो हो आउँछ। हो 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 हो। ए हजुर।
त्यो आवाजलाई ओममा परिणत गरिदिने, ध्वनि हुन्छ नि त्यो त, त्यो ध्वनिलाई चाहिँ के गर्ने, दिव्य ध्वनिमा परिणत गरिदिने आफूले ओम जप्ने, त्यो आवाजलाई चाहिँ हामीले ओम बनाइदिने, ओम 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 गर।
अँ अँ। ए
त्यो ओमको आवाज कहाँबाट आयो त भने शरीरका 72 करोड नाडीबाट त्यो आवाज निस्क्यो। अब हाम्रो शरीरका कण कणबाट त्यो आवाज निस्क्यो।
हाम्रो नाडी त एउटा होइन र कसरी 72 करोड छन्?
72 करोड नाडी छन् हाम्रो शरीरभरि।
एउटा नाडी होइन र यहाँ।
त्यो तिनवटा नाडी भनेको छ, त्यो तिनवटा चाहिँ सूर्य नाडी, चन्द्र नाडी र यो चाहिँ बिचमा रहेको सुषुम्ना नाडी, तीन किसिमका नाडी भनेका छन् त्यहाँ। तर यो ती नाडीहरूको मूल जरो चाहिँ यो नाइटोमा हुन्छ, नाइटोमा हुन्छ।
नाइटो। ए ए
त ती नाडीहरू शरीरका सबै अङ्गमा फैलिएका हुन्छन्। ती सबै नाडीमा हामीले खाएको अन्न, खाद्य पदार्थलाई अन्न भनेको छ उपनिषदमा, त्यो खाद्य पदार्थको रस चाहिँ प्राण अपान उदान समान बिहान, बिहान वायुले चाहिँ त्यो कण कणमा रस पुर्याउँछ, पुर्याउने काम गर्छ। त्यो अहम वैश्वानरो भूत्वा प्राणिनाम देहमाश्रित प्राणापान समायुक्त पचाम्यन्नम चतुर्विधम भनेर भन्नुहुन्छ नि परमात्माले। म वैश्वानरको रूप लिएर शरीरमा प्रवेश गर्छु अनि प्राण अपान उदान समान बिहान यी पाँचवटा स्वरूप धारण गरेर त्यसलाई खाएको अन्न पचाउने र विभाजन गर्ने काम म गर्छु भनेर परमात्माले भन्नुभएको छ। अब ती पाँचवटा रूपमा जुन मूलाधार चक्रमा रहेको चाहिँ अपान वायु हुन्छ, त्यहाँदेखि नै गुदालाई सकभर बन्द गरेर मास्तिर शक्ति ऊर्ध्वगामी बनाउने अनि त्यो शक्तिलाई लगेर सहस्रार चक्रमा स्थापित गर्ने। त्यो गरिसकेपछि त्यो आवाज आउँछ, त्यो झ्याउकिरीको आवाज शरीरका कण कणबाट, त्यो आएको आवाजलाई ओममा परिणत गर्ने। अब हाम्रो ओमको अर्थ के भयो त भनेदेखि हाम्रा शरीरको कण कणमा व्याप्त परमात्माको रूप ओम भयो।
ए रोम रोममा।
रोम रोममा परमात्मा हुनुहुन्छ। त्यो रोम कण कणमा, सबै कण कणबाट परमात्माको सम्बोधन भयो भन्ने सम्झने।
ए अँ अँ
अनि त्यो ध्वनि चाहिँ ओम आइराखेको छ। त्यो ओम ध्वनि चाहिँ हाम्रो चाहिँ सहस्रार चक्रबाट मासतिर, ब्रह्मरन्ध्रबाट मासतिर उठिराखेको छ, जपिराखेको छ। बस
त्यसलाई अनुभूति गर्ने।
त्यो अनुभूति हुन्छ, स्वतः हुन्छ त्यो अनुभूति, त्यो स्वतः अनुभूति हुन्छ।
ए
अब त्यहाँनिर हामी हाम्रा अरू कुनै तत्त्वले काम गरेको हुँदैन, तर चेतना, हामी निदाउँछौँ नि, गाढा निद्रामा हुँदाखेरि चेतना हुँदैन, हाम्रो चेतनाले काम गरेको हुँदैन।
हो।
तर फरक, गाढा निद्राभन्दा फरक के हुन्छ भने चेतनाले त्यस बेला काम गरिरहेको हुन्छ, तर गाढा निद्रामा सास फेरेको हुन्छ, त्यस बेला सास फेर्नु पर्दैन,
ए
सास फेर्नु पर्दैन। अब जति पनि बस्न सक्नुहुन्छ त, जति बेर पनि आनन्दसँग बस्न सक्नुहुन्छ, बस
भनेपछि मलाई किनभने यो विधिले काम गर्ने हो कि विधिभन्दा पहिला पूर्ण परमात्माप्रतिको श्रद्धा र विश्वासले काम गर्ने हो?
सुरु विश्वासबाट हुन्छ। अनि विधि चाहिँ माने जाने बाटो चाहिँ हाम्रा पूर्वजहरूले, हाम्रा महर्षिहरूले, हाम्रा चाहिँ वेदज्ञहरूले, वेदमर्मज्ञहरूले बताइदिनु भएको छ बाटो, कुन बाटो जाने, कसरी जाने भनेर बताइदिनु भएको छ। त्यो यो उपनिषदमा यसको, उपनिषदहरूमा यसको एकदमै सूक्ष्म व्याख्या गरिएको छ। त्यसको सार गीता हो। गीतामा पनि यो प्रक्रिया सबै बताएको छ। गीता त साह्रै उच्च कोटिको, गीता जस्तो ग्रन्थ दुनियाँमा छँदै छैन, सबै थोक छ।
है छैन छैन त्यो त।
म जति पनि पढिरहन्छु, कहिले पनि अगाउँदै अगाइँदैन, जति पनि पढिरह, जति पनि हेरिरह, बादे बादे जायते तत्त्वबोध जस्तो हो। जति हेर्दै गयो त्यति झन् हेरौँ लाग्छ, जति पढ्दै गयो त्यति झन् बस बस नयाँ नयाँ चिजको अनुभूति भइरहन्छ।
नित्य नवरस आइरहन्छ है।
अनि त्योभन्दा ठुलो अनुभूति योगमा हुन्छ।
ए त्योभन्दा ठुलो
आज बसियो 3 घन्टा, आज एउटा अनुभूति भयो, नयाँ अनुभूति भयो, फेरि भोलि बस्दा अर्कै अनुभूति हुन्छ, अर्को नयाँ चिज पाइन्छ, पर्सि अर्कै नयाँ चिज पाइन्छ। यसरी हरेक बैठकमा हरेक नयाँ नयाँ अनुभूति भइरहन्छ।
भनेपछि अनुभूति मात्रै खोजिरहने हो त हामीले, त्यति हो।
हो त त्यति हो अनुभूति, अनुभव गर्ने हो। परमात्मा छ, पानीमा आगो छ, हामी देख्छौँ र देख्दैनौँ, तर त्यो मथेपछि निक्लन्छ।
हजुर हो, देखिँदैन निक्लिन्छ छ।
हावामा आगो छ, अनि दुधमा घिउ छ, हेर्नु है। त यसै गरी त्यो परमात्मा छ भनेर हामी जब विश्वास गरेर त्यतातिर हामी आकर्षित हुन्छौँ, अभिवृद्धि हुन्छौँ, अनि त योग गर्दै गइसकेपछि त्यो अनुभूति हुन्छ।
ए
परमात्मा प्रत्यक्ष इन्द्रियहरूले प्रत्यक्ष गरिने चिज होइन, त्यो त अनुभूति गर्ने चिज हो।
होइन।
त अनुभूति कसरी हुन्छ भने योगको माध्यमले हुन्छ।
ए
योग गर्दै जान्छौँ हामी, जब जति जति योगमा गहिरिँदै जान्छौँ त्यति नै अनुभूति हाम्रो बढ्दै जान्छ।
भनेपछि अनुभूति पक्का हो र सही ढङ्गमै गइरहेको छु भनेर चाहिँ कसरी थाहा हुन्छ?
आनन्द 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 बढ्दै जान्छ।
ए आनन्द।
नयाँ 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 चिजको अनुभूति हामीलाई भइरहन्छ। हिजोभन्दा आज, आजभन्दा भोलि, भोलि छिनछिनै छिनछिनै नयाँ नयाँ चिज हामी भेट्दै जान्छौँ, नयाँ नयाँ स्वाद अनुभूति हुँदै जान्छ। त्यो भएपछि त थाहा भइहाल्छ।
अलिकति स्वादको पनि वर्णन गरिदिनुहोस् न।
त्यो अवर्णनीय चिज हो, त्यो वर्णन हुन सक्दैन।
ए सकिँदैन है।
त्यो चाहिँ आफूले गरेपछि मात्रै थाहा हुन्छ। त त्यो गर्ने क्रिया तरिका चाहिँ के हो भनेदेखि त्यहाँ आसन पनि भयो त। पहिलो कुरा चाहिँ के हो भने खानपान।
खानपान।
खानपान पहिला कुरा शुद्ध चिज खानुपर्छ, सात्विक चिज खानुपर्छ।
ए खानपान।
अनि त्यहाँबाट चाहिँ त रस्या स्निग्धा स्थिरा हृदय आहारा सात्विक प्रिय भनेको छ गीताले। रस्या रसिला चिज खाने, स्निग्धा माने नरम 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 चिज मात्र खाने, रसिला चिज खाने, नरम चिज खाने, हृदय हृदयले रुचाउने खालका चिज खाने, त्यस्ता चिज। अनि त्यहाँबाट चाहिँ फेरि अल्प ठिक्क पनि खाने। हाम्रो पेटको जुन क्षमता हो त्यो क्षमतामा लाई चार भागमा बाँडेर एक भाग अन्नले भर्ने, एक भाग सागपात आदि यो अन्न बाहेकका चिजहरू जो हुन्छन् फल आदि यिनीहरूले भर्ने, एक भाग पानीलाई राख्ने, अरू एक भाग खाली राखिदिने।
हजुरको खानपिन कस्तो छ दर्शकहरूलाई बताइदिनुहोस् न।
त म सात्विक चिज खान्छु, खास गरी घरमा बनाएको चिज मात्रै खान्छु।
जस्तै
जस्तै अब घरमा आफूले बनाएका मकै रोटी, रोटी पकायो, मकै भुटो, खाना भात पकायो, अनि त्यहाँबाट चाहिँ अब ढिँडो पकायो, दाल तरकारी अचार बनायो, घरमा खायो, घरको चिज खायो। जे खानु छ घरमा बनाएर खाने, बाहिर बनाएको चिज म खान्न।
बाहिरको खाना।
बाहिर बनाएको चिज खान्न, बाहिर भोज भतेरमा पनि गएर म खान्न।
ए
भोज भतेरमा गयो अब फल पाइयो भने म खान्छु, अन्त निक्लेर जाँदाखेरि खाने फल हो। फल बाहेकका चिजहरू त्यो पनि फल पनि सफा सफा र नबिग्रेका सफा चिज फल पाइयो भनेदेखि खायो, अरू चिज म बाहिर गएर खान्न। त अनि म त्यस्तै चिज खान त खास गरी मलाई त कस्तो लाग्छ भने हामी नेपाली, हामी नेपालवासीहरू, नेपालीहरूमा खाने चिजको ज्ञान कम भएको अनुभव मलाई हुन्छ।
एकदम एकदम
किनभने अब यी हरेक पसलमा म हेर्छु ती यो मैदाबाट बनेका चिजहरू जो प्लास्टिकमा हावा भरेर राखिएका हुन्छन्, ती चिजहरू खाइरहेका हामी देख्छौँ। अर्को कुरा पानीपुरी, पानीपुरी यो बाटामा बसेर बेचिराखेका हुन्छन् मान्छेले, तिनीहरूले शुद्ध पानी कहाँबाट पाउनु? हामी घर बनाएर बसेका व्यवस्थित बसेका मान्छेलाई पनि शुद्ध पानी खानलाई अब त्यो छान्नु पर्यो, छान्ने चिज चाहियो, अनि पानी पकाउनु पर्यो, अनि शुद्ध हुन्छ पानी।
कति गाह्रो छ।
पहिले पानी छानेर शुद्ध भइसकेपछि त्यसलाई जब पकाइन्छ अनि सेलाएर खाँदाखेरि त्यो पानी शुद्ध हुन्छ। अब त्यो बाटामा पानी बेचिराखेको हुन्छ, त्यही स्वाद लिएर त्यो फेरि त्यो अमिलो र पिरो भएको चाहिँ अमिलो पिरो चाहिँ यो रस जो हो त्यो चाहिँ तामसी रस हो।
अब जस्तो प्राकृतिक भोजन पनि भइहाल्यो अलिक, किनभने समय पनि थोर छ होइन।
हजुर।
जस्तो अर्को एउटा धेरैजनाले पनि कुरा गर्नुहुन्छ यो वीर्यको रक्षा, धेरै त गृहस्थी साधकहरू हुनुहुन्छ होइन, यो वीर्यको रक्षा गर्नुपर्छ भन्नुहुन्छ, कतिले चाहिँ होइन वितरागी हुनुपर्छ, आएको चिजलाई भोग गर्नुपर्छ अनि आफ्नो लक्ष्यमा जानुपर्छ होइन। विभिन्न मान्छेले विभिन्न, तर हजुरले चाहिँ अलिकति अनुभूति प्राप्त गर्नुभएछ। यो हटले गर्दाखेरि यसले फेरि असर पनि गर्न सक्छ, फेरि आफ्नो गृहस्थीको धर्म कस्तो छ, उनको गुण कस्तो छ, उनको विचार कस्तो छ, त्यो पनि त हुनसक्छ। यसमा चाहिँ कसरी समायोजन भएर जाने?
यहाँनिर कुरो के छ भने हाम्रा पूर्वज ऋषिहरू हुनुहुन्थ्यो। ऋषि दुई किसिमका हुनुहुन्थ्यो। अब गार्हस्थ ऋषिहरू पनि हुनुहुन्थ्यो, अनि त्यहाँबाट चाहिँ यो सन्यासी ऋषिहरू पनि हुनुहुन्थ्यो। त सन्यास भन्नाले अब गृहस्थ त्यागेको, गार्हस्थ्य जीवन त्यागेको सन्यासी ऋषिहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि हाम्रो पूर्वज हो। र अनि त्यहाँबाट गृहस्थ आश्रम गरेका ऋषिहरू पनि हुनुहुन्थ्यो। त यहाँ के छ भने गृहस्थी जीवन हाम्रा पूर्वज राजाहरू पनि यो त्यागी सन्यासी राजाहरू पनि हुनुहुन्थ्यो। जस्तै राजा जनक ब्रह्मज्ञानी हुनुहुन्थ्यो, ब्रह्मज्ञानी ऋषिहरू पनि हुनुहुन्थ्यो, ब्रह्मज्ञानी ऋषिहरू पनि गार्हस्थ्य हुनुहुन्थ्यो।
जनक एकदम एकदम।
त त्यसमा के छ भने सीमित संसर्गले पनि ब्रह्मचारी रहन सक्छ मान्छे।
ए
अब त्यो ब्रह्मचर्य र गार्हस्थ्य ऋषिहरूले सन्तान पैदा गर्नका लागि मात्रै संसर्ग गर्नुहुन्थ्यो उहाँहरूले। अनि त्यहाँबाट फेरि त्यो संसर्ग कस्तो भनेदेखि रातको समयमा अब त्यो चाहिँ परसरेको 8 दिनदेखि पछाडि अनि मात्रै सन्तान पैदा गर्नको लागि वार्षिक 1-2 पटक मात्रै संसर्ग गर्ने गर्नुहुन्थ्यो। र सीमित संसर्ग गरेर पनि ब्रह्मचारी रहन सक्छ आफ्नो गार्हस्थ्य जीवनभित्र बसेर
त्यो हजुरले भनेको जस्तो त्यो परम आनन्द प्राप्त गर्न सक्छ?
त्यो गर्न त्यो सक्छ, मजासँग सक्छ।
सक्छ है।
अब यसमा के छ भने यी अष्टाङ्ग योग मध्ये यम नियम दुईटा साधन, शरीर जीवन शुद्धताका लागि पहिलो खुड्किला हुन्। यमलाई के भनेको छ भने अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, यी पाँचवटा तत्त्व, पाँचवटा काम बताएको छ।
अपरिग्रह। अघिल्लो अङ्कमा नै हामीले यसको व्याख्या गरिसकेका छौँ।
यसको व्याख्या गऱ्यौँ अघि। अनि शौच, सन्तोष, तप, स्वाध्याय र प्रणिधानी नियमा, यी पाँचवटा छन्।
प्रणिधान।
यी चाहिँ के हुन् भने यी शरीर शोधन गर्ने पहिलो साधन हुन् यिनीहरू। र यसमा ब्रह्मचर्य पनि पर्छ। ब्रह्मचर्य शब्दको अर्थ त ब्रह्मको आचरण गर्ने।
आचरण।
ब्रह्म कस्तो छ त? ब्रह्म शब्दको अर्थ दुईटा छ। एउटा ब्रह्म भनेको कहीँ कहीँ त प्रकृतिलाई पनि ब्रह्मको रूपमा गीतामा परिभाषित गरेका छ। र अनि खास चाहिँ ब्रह्म शब्दको अर्थ एउटा वेद हो, एउटा परमात्मा हो। यी दुईटा अर्थ हुन्छ ब्रह्म शब्दको।
ए
परमात्माको आचरण गर्ने भने परमात्माको जस्तो शील स्वभाव हुनु भनेको परमात्मा कस्तो छ त भने अच्छेद्य अव्यक्तोय मचिन्त्योय अविकार्योय मुच्यते, अव्यक्त छौ, स्थिर छौ, अनि त्यहाँबाट शान्त प्रकृतिको छौ, त्यस्तो बन्नु अनि मौन रहनु, शान्त रहनु, अनि त्यहाँबाट चाहिँ चञ्चलता कहीँ पनि नहोस् आदि आदि भए।
शान्त
त अब ब्रह्मचर्य भनेको त्यो मुख्य कुरा त वीर्य रक्षा नै हो। ब्रह्मचर्य वीर्य रक्षा नभइकन योग हुन गाह्रो छ।
वीर्य रक्षा। ए अब यसमा जबरजस्ती, किनभने श्रीमान अध्यात्ममा लागेको छ, धर्मपत्नीको त्यो अवस्था छैन भनेपछि त उनको मानसिक स्थितिले पनि त कसरी वीर्य रक्षा हुन सक्छ, किनभने यता साधना त अघि बढ्दैन।
वीर्य रक्षा हुनुपर्छ। त्यो तर त्यो यस्तो गर्न सकिन्छ। अब त्यो दुवै उनलाई बुझाएर उनलाई पनि त्यो बाटोमा लगाउन सकिन्छ।
परमात्मालाई प्रार्थना गर्नु पर्यो।
सल्लाह गर्नुपर्छ, सल्लाह गर्नुपर्छ।
ए।
अनि त्यहाँबाट त्यो त आखिर त मानव हो, सम्झिहाल्छ नि, बुझिहाल्छ नि। त्यो कुरा त्यो सम्भव छ, सम्भव हुने कुरा हो।
होइन, त्यो जस्तो मैले सुनेको छु त्यो भोग पनि कुण्ठा हुँदैन। जसरी 70, 75, 80 वर्षसम्म साधना गर्नेहरू पनि मलाई काम वासनाले सतायो भन्ने कुरा पनि धेरै सुनिएको छ। पछि आएर मलाई 80 वर्षमा आएर काम वासनाले सतायो भन्दाखेरि त
त्यो यस्तो शरीरले क्रियान्वयन गर्न नसके पनि मनको चञ्चलता नासिँदैन, मनमा तृष्णा रहिरहन्छ। त्यो के हो भनेदेखि कर्म संस्कार भनेको त्यही हो, काम वासना, तृष्णा रहिरहन्छ। त्यो तृष्णाले जबसम्म छोड्दैन तबसम्म योग सम्भव छैन।
छैन। हो।
छ त्यो वितृष्णा नभइकन योग हुँदैन, वितृष्णा हुनैपर्छ। यो माने यो उसप्रतिको वृत्तिप्रतिको विकर्षण हुनैपर्छ,
भनेपछि सुरुको विधिमा पनि जानु पर्यो र श्रद्धा, परमात्माप्रतिको पूर्ण श्रद्धा विश्वास पर्यो, नभइकन,
श्रद्धा हुनुपर्छ, नभइकन योग सम्भव छैन।
किनभने 6 दिन 7 दिन गर्ने कुरो त होइन, यो त जीवनभरि गर्ने कुरो।
होइन, त्यो त जीवन निरन्तर निरन्तर लाग्छ, जन्म जन्मान्तर, अझ जन्म जन्मान्तर लाग्न सक्छ।
अनि
त्यो आफ्नो माने आफ्नो समर्पणको तीव्रता कति छ त्यो हो, परीक्षा पनि आउँछ, त्यसमा पनि माने पार हुनैपर्छ।
तीव्रता, परीक्षा पनि आउँछ।
त्यस कारणले तर त्यो दुइटै कुरा छ। त्यो जुन माने कर्म गर्दाखेरि यहाँ हाम्रो प्रचलन कस्तो छ के भन्छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। तिमी कर्म गर तर कर्म फलप्रति आसक्त नबन, कर्म फलप्रति आसक्त नबन, कर्मप्रति पनि आसक्त नबन, तृष्णा नराख, कर्मफलको आश तिमी नगर।
ए, परमात्मा प्राप्त गर्नु कर्म होइन र? त्यो एउटा आफ्नो जुन चाह छ नि,
त्यो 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 पनि हुन त कर्म हो, कर्म गर्छौँ हामी, त्यसका लागि ती सत्कर्म भयो, त्यो सत्कर्मतिर लाग्यौँ हामी, त्यो चाहिँ त्यो माथि उठिराखेको छ त्यो त।
ए कर्मभन्दा माथि। ए
अब अनि कर्म नगरिकन त परमात्माले के भन्नुहुन्छ भने नमे पार्थास्ति कर्तव्यम कृतिषु लोकेषु किञ्चन नानवाप्तमवाप्तम वर्तएव च कर्मणि। भगवान श्रीकृष्णले भन्नुहुन्छ मलाई प्राप्त गर्नु केही छैन, गर्न चाहेर गर्न नसक्ने पनि केही छैन, मलाई लिनु पनि केही छैन, लिन चाहेर लिन नसक्ने पनि केही छैन, तर म कर्म गरिराखेको छु।
छैन। ए छैन।
हेर त, अर्जुनसँग भन्नुहुन्छ म कर्म गरिराखेको छु। किन कर्म गरिराखेको छु भनेदेखि म निष्कर्मी भएर बसेँ भने त ए त्यसै गरी बस्नुपर्ने रहेछ भनेर सबै मेरा पछि लाग्छन्, दुनियाँ खाडलमा पर्छ। त्यस कारणले कर्म गरिराखेको छु। त अब कर्म गर्ने, अब विज्ञले के गर्नुपर्छ भने कर्म गर्ने तर कर्मफलको आश नगर्ने, कर्मप्रति पनि आसक्त नहुने, कर्म फलप्रतिको तृष्णा पनि नराख्ने हुनुपर्छ।
भनेपछि 3.5 घन्टा जुन हजुरले भने जस्तो अघिल्लो अङ्कमा पनि ध्यान गर्न त बसियो, अब अनुभूति केही भएन, ध्यान गर्नु बसिया छ, केही प्राप्त पनि भएन, आनन्द पनि भएन भन्दाखेरि त मान्छेलाई त्यो पनि एक किसिमको कुण्ठा होला। उहाँले त प्राप्त गर्नुभएछ, ब्रह्मरन्ध्रसम्म पुगेछ, कुण्डलिनी जागेछ, मेरो त केही पनि भएको छैन, 3.5 घन्टा पनि बसिसकेँ भन्ने पनि त कतिको जिज्ञासा होला नि।
त्यो चिज भनेको के छ भनेदेखि हाम्रा इन्द्रियहरू जो हुन्छन् नि, चित्त जो हुन्छ नि, त्यो जन्म जन्मान्तरका ती कर्म संस्कारहरूले यति दूषित भइसकेका छन्, यति कुण्ठित भइसकेका छन्, ती यति प्रदूषित भइसकेका छन् तिनीहरू, र तिनीहरूले त्यो अनुभूति गर्न सक्दैन। बिस्तार बिस्तार तिनीहरूको परिष्कार जब हुँदै हुँदै जान्छ नि, क्रमिक रूपमा गरे आज गरौँ भोलि गरौँ, जन्म जन्मान्तर लाग्न सक्छ। त्यो त्यसप्रति लागिरहनुपर्छ, एक दिन भइहाल्छ, एक दिन अनुभूति, एक दिन, एकै दिन दुई दिनमा हुने चिज त्यो होइन। त्यस कारणले जो एक दिन, त्यसै कारणले त त्यस्ता निक्लँदैनन्। सिद्ध योगी नहुनुको कारण त्यही हो।
ए
कश्चित यतति सिद्धय भनेर भनेको छ कि गीतामा। त्यो यततामे सिद्धानं कश्चिन्मां वेत्ति तत्त्व त तत्त्व ज्ञात्वा त्यो धेरै लाग्छन्, कुनै कुनैले सफलता हासिल गर्छन्, कुनै कुनै सफलताको अभिमुख हुन्छन्। ती सफल योग गर्न सफल हुनेले पनि मलाई चिन्ने कम हुन्छन्।
ए, योग मात्रै गरेर भएन।
यततामपि सिद्धानं कश्चिन्मां वेत्ति तत्त्व त भन्नुहुन्छ परमात्माले। यो त्यो प्रयास गरेर सिद्धि प्राप्त गर्नेहरूमा पनि मलाई चिन्ने चाहिँ कम हुन्छन्। जबसम्म मलाई प्रष्टसँग चिन्दैन तबसम्म मुक्ति चाहिँ हुँदैन, दिव्यता प्राप्त गर्न सकिँदैन भनेर परमात्माले भन्नुहुन्छ। त्यस कारणले अब पहिलो कुरा त त्यो आनन्दको अनुभूति हुनै गाह्रो छ, त्यो झट्ट हुने चिज होइन। ती कर्म संस्कारहरूलाई जति जति हामी शिथिल गर्दै जान्छौँ, कमजोर बनाउँदै जान्छौँ, क्लेशहरू गल्दै जान्छन्, अनि हाम्रो शक्ति बढ्दै जान्छ, हाम्रो दृष्टि तीव्र हुँदै जान्छ, गहिरिँदै जान्छ। अनि एक दिन जब चाहिँ क्लेशबाट मुक्त भइसक्छन्, अहिंसा सत्य अस्तेय आदि त्यति चाहिँ हाम्रा प्रवृत्तिहरू छुटिसक्छन्, अनि अज्ञान, द्वेष, राग आदि परिष्कार भइसकेपछि अनि हामीलाई माने दिव्य आनन्दको अनुभूति हुन्छ।
भनेपछि यो परमात्मीय दिव्य आनन्दी प्राप्त गर्न पुरुषार्थ चाहिन्छ कि श्रद्धा चाहिन्छ?
पुरुषार्थ श्रद्धा दुवै, श्रद्धा र पहिला श्रद्धा चाहियो, दोस्रो पुरुषार्थ चाहियो। पुरुषार्थ भने लगनशील चाहियो, लगनशीलता चाहियो। त्यो भइसकेपछि हुन्छ, नहुने त कुरै छैन। हामी त अघि बढ्दैछौँ, बढ्दै त्यो बाटो समाप्त, त्यो म समातेँ, मैले समात्न सकेँ, त्यो अनुभूति हुन सक्यो। अब त्यो अनि हुने रहेछ भनेर म सबैलाई, सबै श्रोता बन्धुहरूलाई म आग्रह गर्न चाहन्छु, हुन्छ गरेपछि नहुने कुरा छैन। त्यो आनन्दको अनुभूति गर्न सकिँदो रहेछ। त्यस कारणले म विनम्र अनुरोध गर्छु, लागौँ यसमा। यो दिव्यताको बाटो हो, बाटो रहेछ। म अन्यलमै लागेको हुँ, थिएन। पहिले 1-2 मिनट बस्न पनि मलाई कठिन, यो चाहिँ 1000 किलोको भारी बोके जस्तो लाग्थ्यो, तर अहिले त्यो कुरा अनुभव हुँदैन, आनन्दको अनुभूति हुन्छ। अहिले क्रमिक रूपमा गर्दै गएपछि हुने रहेछ।
यो आनन्द प्राप्त गरिसकेपछि आफ्नो व्यवहारिक जीवनका जुन बाहिरी देखिन्छ नि, यी जीवनका घटनाहरू अरू चिजहरूमा आफ्नो लगाव बढ्ने हो कि अझै घट्छ?
त्यो त कम हुँदैन। माने मतलब के भनेदेखि जुन चिज हिजो थिएन, अब यो भनेको मतलब आकर्षण जो हो नि, यो संसारप्रतिको आकर्षण हिजो थिएन, आज छ भोलि हुँदैन भनेपछि त्यो त परिवर्तनशील अनित्य चिज, अनित्य चिजप्रतिको आकर्षण बुझ्दै गएपछि त छुट्दै जान्छ, त्यो क्रमिक रूपमा स्वतः छुट्दै जान्छ।
छुँदैन। स्वत।
छुट्दै गइसकेपछि त्यो छुट्नु नै यता आनन्दको अनुभूति गर्नुमा कारण बनिदिन्छ।
ए ए
जबसम्म त्यसप्रति लगाव छ तबसम्म त सुखको अनुभूति नै हुँदैन।
हुँदैन।
त्यस कारणले त्यो छुट्दै जान्छ अनि दिव्य आनन्द भनेको त्यो नै हो।
अब हामीले सकारात्मक पक्षको कुरा गऱ्यौँ, हामी कार्यक्रमको पनि अन्त्यमा आइसकेका छौँ। अब यसलाई अलिकति संक्षेप भन्दा पनि यसको यो समग्र गर्दाखेरि चाहिँ यसको नकारात्मक पक्ष र अलिकति यसले असर गर्ने कुराहरू पनि केही होलान्, किनभने हामीले राम्रो राम्रो मात्रै कुरा गऱ्यौँ, आनन्दको कुरा गऱ्यौँ। के छ त यो साधकले यो साधना गर्दै जाँदाखेरि संयम हुनुपर्ने, अलिकति केही अनुशासित गर्दाखेरि केही बेहोर्नुपर्ने, हजुरको जीवनबाट केही त्यस्तो अनुभूति छ?
त्यो मलाई के लाग्छ भने मानिसलाई आकर्षण गर्ने मुख्य दुईटा तत्त्व हुन्छ, दुईटा तत्त्व हुन्छ भन्ने मलाई लाग्छ। एउटा धन, एउटा यौन।
यौन।
यौन आकर्षणले सताउँछ मानिसलाई, अनि त्यहाँबाट चाहिँ धनको आकर्षणले सताउँछ। त अब ती दुईटै चिजलाई हिजो ती थिएनन्, हामी थियौँ, तिनीहरूले हामीलाई सताएका थिएनन् हिजो, ती नहुँदा पनि हामी बाँचेका थियौँ, जन्मदा लिएर आएका होलान्, मर्दा लिएर जाँदैनौँ। अब आज परमात्माले जसरी तसरी पेट चलाउने काम त गरिदिएछ त, अब धन सम्पत्ति सम्पन्न हुने धनाढ्यहरूले पनि त्यही पेट चलाएका छन्। अब बनी गरेर गुजारा गर्नेहरूले पनि पेट चलाएका छन्। त्यो सम्पत्ति, श्री सम्पत्ति लिएर आफन्तलाई लिएर जाने होइन मर्दाखेरि, त्यो उसले पनि सम्पन्न धनी व्यक्तिले पनि। अब विपन्न जाने पनि एउटै बाटो भनेपछि किन मरिमेट्ने त्यो भन्ने कुरा हो। त्यो त्यस किसिमको चिन्तन राख्नु पर्यो। या मलाई कस्तो लाग्छ भने हाम्रो समाजमा व्याप्त एउटा कमजोरी म देखिराखेको छु। हामी परमात्मालाई सम्झिन्छौँ, परमात्माको आराधना गर्छौँ, भक्ति गर्छौँ, तर त्यो कस्तो भनेदेखि व्यापार जस्तो भक्ति, भक्ति गराई व्यापार देखिन्छ। ढोगो भने परमेश्वरी मलाई परीक्षामा पास गरिदेऊ, परमेश्वरी मलाई एउटा धन देऊ, यस्तो यस किसिमको व्यापार। अब यो किन ढोएको भनेदेखि धन लिनलाई अथवा विद्या लिनलाई अथवा परीक्षामा पास हुनलाई अथवा यो त्यो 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 व्यापार गर्ने प्रवृत्ति जो हो त्यो निकृष्ट प्रवृत्ति हो। त्योभन्दा निम्न कोटिको भक्तिहरू हुँदैन, त्यो भक्ति नै होइन, त्यो त व्यापार हो। एउटा मानिस बुद्धिजीवी प्राणी भएर अनि परमात्मासँग व्यापार गर्ने मिल्छ? त्यो हामीले भक्ति गर्दाखेरि निस्वार्थ भक्ति गर्नुपर्छ। केही चिज चाहेर ढोग्ने होइन, केही चिज चाहेर परमात्माको सेवा गर्ने होइन।
अहिले त भक्तिमा त मरेपछिको यो धाम र ऊ धाम प्राप्तिको कुरा पनि सुनिन्छ।
त्यो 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 केही कुरालाई आकाङ्क्षा राख्ने नै होइन भक्ति गर्ने। त्यो गीतामा के भन्नुभएको छ भगवान् श्रीकृष्णले 18औं अध्यायको अन्तिममा, यज्ञ दान तप कर्म न त्याज्यम कार्यमेव तत् यज्ञो दानम तपश्चैव पावनानि मनीषिणाम। त त्याग गर्नुपर्छ भनेर सांख्य योगले बताउँछ। त्याग, कर्म त्याग्नु, सबै थोक कर्म त्याग्नु भन्छ सांख्य योगले। जबसम्म कर्म त्याग हुँदैन तबसम्म मुक्ति हुँदैन भन्छ। त अरू सबै कर्म त्यागे पनि यो तिनवटा कर्म चाहिँ त्याग्नु हुँदैन भन्ने मेरो मत छ भनेर भगवान् श्रीकृष्णले भन्नुभएको छ। तिनवटा कर्म के त भने यज्ञ, दान, तप, यी तिनवटा कर्म त्याग्नु हुँदैन। अब यज्ञ भनेको के त भनेदेखि संस्कृतमा पाणिनि व्याकरणमा यज धातु छ, यज धातु छ। यज धातुको अर्थ तिनवटा हुन्छ, देवपूजा, सत्सङ्गत, दान। देवपूजा, सत्सङ्गत र दान, यी तिनवटा अर्थ हुन्छ। यज्ञ गर्नु भनेको परमात्माको भक्ति गर्नु, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम, परतिरको आएन, आठवटा आठ किसिमको भक्ति त्यहाँ बताएको छ। पूजा गर्ने, दान गर्ने, दासवाद आदि आदि बताएको छ।
दास्य भाव, भाव, पाद अभाव, हजुर,
त अब ती आठ किसिमका, नारदले त 11 किसिमका भक्ति बताउनु भएको छ भक्ति सूत्रमा।
ए भक्ति सूत्रमा, हजुर,
त अब त्यहाँ चाहिँ भगवान् श्रीकृष्णले 8 किसिमका भक्तिको वर्णन गर्नुभएको छ नारद के श्रीमद् भागवतमा 8 किसिमको भक्ति बताएको छ।
श्रीकृष्ण गीतामा।
त अब त त्यो भक्ति निस्वार्थ हुनुपर्छ, स्वार्थरहित हुनुपर्छ। अनि कर्म गर्दाखेरि, कुनै पनि कर्म गर्दाखेरि निस्वार्थ गरिनुपर्छ। यज्ञ, दान, तप, यी तिनवटा कर्म। यज्ञ गर्नु भनेको यज्ञ धेरै किसिमका हुन्छन्। जस्तै गीताले बताउँछ द्रव्य यज्ञ, तपो यज्ञ, योग यज्ञ तथा परे स्वाध्याय ज्ञान यज्ञ यतय संसित प्रथा। त द्रव्यले यज्ञ गर्न सकिन्छ, जसरी हामी पूजा लगाउने ओर्ने आदि गर्छौँ, भगवानको पूजा गर्छौँ, अब पञ्चोपचार पूजा, षोडशोपचार पूजा गर्छौँ हो कि, त्यो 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 द्रव्य यज्ञ भयो, द्रव्यले गरिने यज्ञ, सरसामानले गरिने यज्ञ। तपो यज्ञ, तप गरिन्छ त्यो पनि यज्ञ हो। अब आध्यात्मिक कार्य गर्दाखेरि
निस्वार्थ रूपमा गर्नु र आइपरेका कष्टहरूलाई सहनु तप हो। तप रूप यज्ञ पनि गर्न सकिन्छ। द्रव्य यज्ञ, तप यज्ञ, योग यज्ञ, योग पनि एक किसिमको यज्ञ हो।
ए, यो पनि यज्ञ भयो।
द्रव्य यज्ञ, तप यज्ञ, योग यज्ञ, स्वाध्याय ज्ञान यज्ञ। स्वाध्याय पनि एउटा माने आध्यात्मिक विद्याको अध्ययन पनि एक किसिमको यज्ञ हो। अनि ज्ञान यज्ञ, चिन्तन गर्नु, परमात्माको ज्ञान गर्नु, सोच्नु परमात्मा कस्तो छ, कहाँ छ, कसरी बस्छ, स्वरूप कस्तो छ आदि आदि चिन्तन गरौँ, यो पनि एउटा एक किसिमको यज्ञ हो। त यी यज्ञ गर्न छोड्नु हुँदैन कहिले पनि।
ए।
किन त? योग यज्ञ के अरे यज्ञ दान, अब दान रूप, अब दान पनि एक किसिमको कर्म हो, त्यो पनि छोड्न मिल्दैन, जीवनभरि छोड्नु। दान भनेको के त भनेदेखि दान भनेको धन सम्पत्ति दिनु मात्र दान हुँदैन, अथवा धन सम्पत्ति दिएर पनि दान हुँदैन। दातव्यमिति यद् दानम दीयते नुपकारिणी देशे काले च पात्रे च तद्दानम सात्विकम श्रुतम गीताले भन्छ। त दान द्रव्य नै दान गर्नु छ भने पनि, धन नै दान गर्नु छ भने पनि त्यस्तो ठाउँमा दान गर्नुपर्छ जहाँ स्थान, समय र पात्र चिनेर दान गर्नुपर्छ, त्यो मात्रै सार्थक हुन्छ। त स्थान, समय र पात्र नचिनिकन गरिएको दान दान हुँदैन, द्रव्यले दान गर्दा पनि। त अब वागदान कुनै कसलाई कुन चिजको खाँचो छ, कुन चिजले कसको भलाइ हुन्छ, उन्नति हुन्छ र उसको जीवन रक्षा हुन्छ, त्यो कुरा वागदान पनि हुनसक्छ, सल्लाह दिने दान पनि हुनसक्छ, खान दियो त्यो दान हुन्छ, पानी दियो त्यो दान, त्यो स्थान, समय र पात्र बुझेर त्यो गरो भनेदेखि त्यो दान चाहिँ सार्थक हुन्छ, दान त्यो हो। अब हाम्रो पिताजीले आजीवन दान, विद्यादान गर्नुभयो, कहीँ बसेर कुनै बेला पनि दान गरिरहने, जहाँ बस्नुहुन्छ त्यहाँ दान गर्नुहुन्थ्यो।
ओहो। सही।
उहाँको जीवनमा दान नगरेको क्षणै आएन, जहाँ बसेर जुन बेला पनि दान, पुण्यप्रसादको त्यो बानी थियो, उहाँसँग थियो त्यो खजाना, जहाँ बसेर पनि लिन सक्थे मान्छेले, दिन सक्नुहुन्थ्यो उहाँ, त्यो थियो शक्ति पुण्यप्रसादसँग।
ओ।
अनि त्यो तप, त अनि यज्ञ, दान, अब तप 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 भन्ने चिज के हो भनेदेखि सत्कर्म गर्दा, सत्कर्म गर्दाखेरि सजिलो हुँदैन। जहाँ सत्कर्म गरिन्छ त्यहाँ श्रेयांशी बहुविघ्नानी, अनेकौँ विघ्नहरू आइपर्छन्, अनेकौँ कठिनाइहरू आइपर्छन्।
विघ्नहरू।
ती कठिनाइहरूलाई सहर्ष स्वीकार गरेर त्यही सत्मार्गमा सधैँ अघि बढिरहने जुन कर्म हुन्छ त्यसलाई तप भनिन्छ। त्यो तप खास गरी चाहिँ योग गर्दाखेरि शरीरलाई कष्ट हुन्छ, इन्द्रियहरूलाई कष्ट हुन्छ, मनलाई कष्ट हुन्छ। ती कष्टहरूलाई सहर्ष स्वीकार गरेर योग मार्गमा अघि बढिरहने क्रियालाई नै यहाँनिर तप भनिएको हो। त्यो तप गर्न छोड्नु हुँदैन। किन यी तिनवटा कर्म किन छोड्नु हुँदैन त भनेर कृष्णले किन भन्नुभयो त यो कुरा? परमात्माले यो कुरा हाम्रा अगाडि राखिदिनु भयो, यो चाहिँ नछोड है भनेर किन यस्तो राख्नुभयो त भने हो, हामी जानेर असत्कर्म गर्दैनौँ, राजसी तामसी कर्म केही पनि गर्दैनौँ, हामी सत्कर्म मात्रै गर्छौँ, सात्विक काम मात्रै गर्छौँ हामी। तर पनि मनीषिनाम न त्याज्यम, मनीषानाम अपि न त्याज्यम भनेको छ त्यहाँ। सिद्ध योगीहरूले पनि त्यो चाहिँ त्यो यज्ञदान तप कर्म छोड्नु हुँदैन भन्नुभएको छ परमात्माले, सिद्ध योगीले पनि। किन त भने सिद्ध योगीले पनि आखिर त खानु पर्छ, शरीर नटिकाइ त तप हुँदैन, शरीर त टिकाउनु पर्यो, शरीर खानु पर्यो, अब सास लिनु पर्यो, सास लिँदाखेरि हावामा कतिपय जीवहरू भित्र जालान्, हिँड्दाखेरि कतिपय जीवहरूको हत्या होला, हावामा कतिपय जीव आफ्नो शरीरमा ठोकिएर चाहिँ ऊ चाहिँ दुखित अवस्थामा पुग्ला अज्ञात रूपमा, त्यसबाट पनि त जीव हत्याको पाप लाग्छ।
प्रारब्ध बन्छ फेरि।
ती कर्मले त फेरि कर्म संस्कार छोड्छन्। त अब तिनीहरूबाट बच्नका लागि पनि हामीले यज्ञदान तप कर्म गर्नुपर्छ र मात्र अनि शरीर पावन बन्न सक्छ, पवित्र बन्न सक्छ भनेर त्यो गीताले भन्छ।
ए
त्यसकारणले सबैले यज्ञदान तप कर्म गरौँ भन्ने आग्रह गर्दै
अब यसमा चाहिँ हाम्रो लक्ष्य चाहिँ परमात्मा हुनु पर्यो र यी त तलका विधि विधान श्रद्धा आउने भयो, लक्ष्य चाहिँ केन्द्रित हुनु पर्यो होइन, आफूले एउटा लक्ष्य बनाउनु पर्यो नि।
यहाँनिर गीताले चाहिँ के भनेको छ भने, गीताले के भन्छ भनेदेखि त्यहाँ भगवान श्रीकृष्णले भन्नुभएको छ, म नै हुँ सबै थोक, प्रकृति र म बाहेक दुनियाँमा केही पनि छैन।
के पनि
मेरो प्रकृति हो, यो चाहिँ दुई किसिमको छ, एउटा जीव पनि मेरो प्रकृति हो, अनि त्यहाँबाट चाहिँ पञ्चमहाभूत पनि मेरो प्रकृति हो। यो दुईटा भयो र म भए दुनियाँमा यो बाहेक केही पनि छैन। अरू देवताहरू जो जो छन् मेरा विभूतिहरू हुन् भन्नुभएको छ भगवान्ले। विभूति भनेको प्रसार हो, मेरै फैलावट हो यो सबै, न मेरै फैलावट, मै प्रसार, म अंशहरू मेरै, म नै प्रसारित भएको हो, मै नै फैलाएको हो।
माध्यम ए अंश
अब चाहे इन्द्र भनौँ, इन्द्र भनेको पनि मै हो, हजार नाममा इन्द्र पनि छ नि त, अनि सूर्य पनि मै हुँ, आदि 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 सबै थोक, दिक्पालहरू भनेको पनि मै हुँ, सबै थोक मै हुँ।
छ
त अब जसले देवी भनेको पनि मै हो, शिव भनेको पनि मै हो, ब्रह्मा भनेको पनि विष्णु, हनुमान भनेको पनि मै हुँ, सबै थोक। र जसले जुन रूपमा जसको आराधना गरे पनि म त्यो रूपमा परिणत भएर उसलाई त्यो उसले चाहेको फल दिन्छु, भगवान्ले भन्नुहुन्छ गीतामा।
तर मलाई चाहनेलाई
तर जन्म मृत्युको दलदलबाट छुट्न चाहिँ मेरै आराधना गर्नुपर्छ भन्नुभएको छ श्रीकृष्ण।
गर्नुपर्छ भन्नुभएको छ
जन्म मृत्युको दलदलबाट भनेको दिव्यता प्राप्त गर्नलाई चाहिँ परम पुरुष अक्षर ब्रह्मको आराधना नै गर्नुपर्छ।
परमात्मा।
अक्षर ब्रह्मलाई नठम्याइकन जन्म मृत्युको दलदलबाट छुट्दैन, फेरि फर्केर आउनै पर्छ।
यो कुरा चाहिँ हजुरले सुरुको जुन हाम्रो बाहिर दर्शकहरूले जुन अक्षय नित्य जुन आनन्द जुन छ नि त्यो कुराको जुन अर्थ गर्नुभएको थियो नि, यो कुरा अहिले यहाँ आएर खुल्न गयो यो हाम्रो 1-1.5 घन्टाको यो सत्सङ्गमा चाहिँ।
त्यो भन्नुभएको छ भगवान्ले। गीता अपूर्व ग्रन्थ हो। गीतामा सबै थोक छ, गीताले सबै थोक दिन्छ। गीता जति उच्च कोटिको ग्रन्थ दुनियाँमा छैन। र अनि त्यो गीतालाई मैले लेख्ने प्रयास गरेँ, सकेको गरेँ, कति के भयो।
यो पातञ्जल योग सूत्र पनि छन्दो विज्ञान दाहालज्यूबाटै यो अनुवादित पुस्तक हो। यसैबाट मैले सामान्य जिज्ञासु, म त सामान्य जिज्ञासा लिएर आएको, हजुरको यो दिव्य वाणी सुन्ने स्वार्थले मैले एउटा जिज्ञासुको रूपमा मात्रै यो माध्यम खडा भएको हो यो राजन। आजको यो दिव्य सत्सङ्गको लागि म धेरै केही छ अन्तिममा हजुरले केही यसको हजुर
धन्यवाद। यो जिज्ञासा राखिदिनु भयो, मैले श्रोतागणसँग भेट गर्न पाएँ, यसमा म धन्य मान्छु आफूलाई र सम्पूर्ण श्रोतागणलाई चाहिँ नमस्कार, सहानुभूति छ।
फेरि पनि हामी परमात्माको इच्छा भयो भने फेरि पनि कुनै दिन फेरि बस्ने यो इच्छा राख्दै आजको यो सत्सङ्गबाट यहीँ बिदा चाहन्छु।
धन्यवाद। ठिक छ, ठिक छ, ठिक छ, धन्यवाद।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।